त्यता सिमेन्टहरू लागेको हुन्थ्यो छैन त।
यताउति लागेको थियो।
हजुर, जानु मणि दाइ।
यति बेला यहाँ चाहिँ नवलपरासी त्यसै गरी भोजपुरबाट आउनुभएको महान श्रमदाताहरूलाई यति बेला खदा लाएर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल है त।
होइन, हामीसँग श्रमदाताहरू हामीबाट क्याम्पबाट छुटेर जाँदैछन्। त्यो 80% ज्यादा भएको छ। अब हाम्रो मेजर काम चाहिँ त्यही रह्यो। हाम्रो दुइटै पट्टिको वारी र पारीकै दुइटै टावर र डेडमेन बिमको बिचमा चाहिँ ठुलो ढलाइ छ। ढलाइ भन्दा नि गाह्रो उठाउनु छ, ढुङ्गा गिटी बालुवाको काम छ। त्यसको लागि मेन पावर पनि मागिसकेका छौँ। त्यसपछि हामीले लट्ठा टावरमा चढाएर तन्काइसकेपछि फेरि हामीले चाहिँ डेकहरू हाल्नुपर्ने छ, साइडमा जाली लाउनुपर्छ, नट बोल्ट गर्छ। त्यो धेरै टफ छ, टेक्निकल छ, सेफ्टीकोसँग गर्नुपर्ने छ। जति नजिक नजिक आँधी हुरी बतासमा आउनु थाल्यो, जुकाले पनि धेरै टोक्नु थाल्यो होइन, मौसममा धेरै च्यालेन्ज बन्नु थाल्यो, जाडो अलिक बढिरहेछ, चिप्लेर भिड पनि छ, चिप्लेर लड्ने पनि ठुलो त के भन्छ सेफ्टीको पनि इस्यु भइरहेछ। त्यो भएर हामीले एक्स्ट्रा रोपहरू पनि खलङ्गाबाट मगाएको अब 3-4 दिन मात्रै आइपुग्छ। संसाधन जुटाउनु धेरै यहाँनिर कठिन छ। अब सहर बजार छैन, बजार नजिक छैन, धेरै टाढा छ, बाटोघाटो पनि अब ब्लक भइरहेछ। त्यो भएर हामी दुःख सुख अहिले 2 महिना 7 दिनको काम चलिरहेछ। अब 2 महिना 7 दिनमा हामीले आउटपुट चाहिँ धेरै गरेको भन्छु। हाम्रो श्रम अगुवा दाइहरूले पनि मूल्याङ्कन गर्नुभएको छ। श्रमदाता आउँदाखेरि 14 दिनभन्दा ज्यादा बस्छ, कुनै दिन ब्रेक छैन, टाइम टु टाइम बेलुका राति सुतेको र दिउँसो 1.5 घन्टा ब्रेक बाहेक कुनै दिन हामीले रेस्ट गरेको छैन र गर्ने स्थिति पनि छैन। त्यो भएर अब कामहरू सकिन लाग्यो। त्यो अब दुईवटा मेजर टास्क छ, त्यो काम हामी सकेर असारको 15 भित्र कम्प्लिट गर्ने, असार 15 20 15 भित्र चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब माननीयज्यूबाट चाहिँ श्रमपितहरूका साम्पाङज्यूबाट चाहिँ यसको चाहिँ उद्घाटन गर्ने भनेर हामीले ठुलो प्लानिङको साथमा एउटा फास्ट ट्र्याकमा भनौँ या त युद्ध स्तरमा भनौँ हामी काम गरिरहेका छौँ। र आज म भन्न चाहन्छु, मेरो दाहिनेपट्टि मेरो अग्रज दाई हुनुहुन्छ, श्रम अगुवा हाम्रो धनवनेम दाजु, यता मेरो दाजु नवीन दाई हुनुहुन्छ, यता हाम्रो मणि थेगिम दाई हुनुहुन्छ, मेरो नम्बरी साहब सनम थापा साहब हुनुहुन्छ। उहाँहरू चाहिँ हामी चाहिँ धेरै परिवार छौँ। दाईहरूलाई मैले रेस्पेक्ट गर्छु, किनभने मभन्दा उमेरमा रेस्पेक्ट गर्नुपर्छ, हामी गरी पनि राख्छौँ र मेरो त्यो सिद्धान्त पनि र हाम्रो हर्क साम्पाङज्यू श्रम संस्कृतिको सिद्धान्तमा एउटा त्यो पनि छ, आफूभन्दा आफू जति नै उडेको चरा पक्रियोस्, फाइटरै उडाउने भयोस्, आकाशै छुने होस्, तर पनि आफूभन्दा म्याच्योर एक दिन पनि उमेरमा सिनियर छ भने हामी धेरै रेस्पेक्ट गर्छौँ। आफू चाहिँ म चाहिँ ठुलो सङ्गठनको ठुलो भनेर आफू चाहिँ चेयरमा आफूभन्दा साधारण चाहिँ भुइँमा बसेको त्यो हामी हेर्न सक्दैनौँ। म वास्तवमै भन्दाखेरि विगतको कुरा पनि जोड्छु। म सैनिक लिडर हेर्दाखेरि म 15 वर्ष पहिला एडभान्समा म कमिसन लिएर चाहिँ म नेतृत्व गर्थेँ सेनामा। त्यतिखेर मभन्दा उमेरको दाईहरू उमेरको थुप्रै हुन्थ्यो, तर म यति रेस्पेक्टले म उहाँसँग गर्थेँ। मेरो ब्याकग्राउन्ड पनि तपाईँले भन्न चाहन्छु। त्यसरी नै हाम्रो मेरो अग्रज दाईहरू हुनुहुन्छ यहाँनिर, उहाँ सनम नम्री साहब मभन्दा सिनियर हुनुहुन्छ। रेस्पेक्टले एक सल्लाहले नै हामीले अगाडि बढाएका छौँ। त्यो भएर यो मिसन पनि सक्सेसको अन्तिम अन्तिम घडीमा पुगेका छौँ। आशा छ मेरो सिनियर दाईहरूले पनि मलाई केही गल्ती गरेँ भने सल्लाह सुझाव र दिनु सक्नुहुन्छ, मलाई दिनुहोला। तपाईँको सल्लाह सुझाव म सधैँ शिरमा राखेको हुन्छु। र हर्क साम्पाङज्यूको श्रम पिताको भिजन, परिकल्पना, उहाँको हुकुम, उहाँको निर्देश हामी सधैँ पालन गरिरहेका छौँ सबै दाईहरू। र यहाँको आउने श्रमदाताज्यूहरू पनि धेरै म्याच्योर, 73 वर्षको 68 वर्षको हाम्रो ऋषि दाई पनि हुन्छ। उहाँहरू पनि जहाँ भनौँ ती काममा हामी एउटा सद्भाव, माया, प्रेमभन्दा पनि आफूभन्दा सिनियर श्रमदातालाई रेस्पेक्टले लु यस्तो पो गरौँ है भनेर हामी काम लाउँछौँ। त्यो भएर पनि हामीले 5-5 वर्ष हामीले श्रमदानबाट थुप्रै हामीले अभियानहरू सफल पार्दै सुदूर पूर्व सुदूरपश्चिम आएर पनि अब अन्तिम अन्तिम घडीमा आएका छौँ। त्यो भएर हामी जति पनि छौँ, जति श्रमदाता 300 भन्दा ज्यादा आइसक्यो, आउने क्रम अलिकति छ। हामी कोही कसैमाथि त्यस्तो एक आफ्नो ततमा पनि भएको छैन, त्यो हुन पनि दिउन। अध्यक्षज्यूलाई मिडिया मार्फत पनि तपाईँ निश्चिन्त रहनुहोला, हामी तपाईँले देखाएको बाटोमा सधैँ नै हुन्छौँ, हुनेछौँ। र अब फेरि बिदाईको आज अलिकति उहाँहरू चाहिँ भोलि बिहान 5 बजी जाने पर्यो। बिदा त के हामी 8 बजे पनि हामी रेडी छौँ। श्रम सेनामा 8 बजे, अहिले 12 बजी 1 बजी उठ्न तयार छौँ। तर भोलि बिहान अब सबै यति मान्छे भेला नहोला, बोलाइहिँड्नु पर्ला, ओछ्यानमा उठाउनु पर्ला, कोही अलिकति होला होइन। त्यसो मिडियाकर्मी साथीहरूलाई पनि बिहानै अलिकति उठाउनलाई समस्या होला। हुन त हामी सब मिडियाकर्मी पनि यहाँ त लडाकु बराबर हुनुहुन्छ यहाँनिर। सबसे सम्मान त मिडियाकर्मी गर्नुपर्छ। दिनमा कति कोस भिरको बाटो रिक्सी लाँदै राति अँधेरो बत्ती बाल्दै चिसो खाना कहिले भेट्छ तर आगोमा तताउँदै होइन। खोलाको आज मिडिया साथीहरूले पनि खोलाले बगाएर ल्याएको त्यो ठुटा चिरेको ठुटा दाउरा सघाउनु भयो हामीले बोक्नलाई होइन। उहाँहरू पनि एउटा श्रम गरिराख्नु भएको छ र बिहान अलिकति छिटो 5-6 बजी 5 बजी बेलुकै भेलाउनलाई चाहिँ समस्या हुन्छ। 5 बजी जाने भने त हामी 4:30 बजी भेलाउनु पऱ्यो। अलि सबैलाई उहाँलाई पनि समस्या हुन्छ भनेर चाहिँ हामीले राति 9-10 बजी नै हामी बिदाई कार्यक्रम पहिला सोध्यौँ के गर्ने भन्दाखेरि उहाँले पनि स्वीकार गर्नुभयो र हामी भेला भएको छौँ। र भोलि 5 बजी जानुहुँदैछ। उताबाट सुरु गर्छु। हाम्रो अग्रज भोजपुर निवासी सडानन्द गाउँपालिका निवासी नगरपालिका सरी नगरपालिका हाम्रो ज्ञानु श्रेष्ठ दाई, उहाँ भोजपुर टिमसम्म आएर यति कठोर श्रमदान गर्नुभयो। त्यत्रो डेट महिना राति 10-11 बजीसम्म ढलाइमा बस्नुभयो। र स्पेसली उहाँ चाहिँ किन हामीले रिक्वेस्ट गऱ्यौँ भन्दा पनि उहाँले पनि बुझेर मिस्त्री कम्ती देखेर उहाँ चाहिँ हेड मिस्त्री पनि हुनुहुँदो रहेछ। र उहाँले चाहिँ भोजपुर उहाँको टिम गएर पनि उहाँ फेरि हामीसँग बस्नुभयो। उहाँको 15 गते गएको उहाँको साथीहरू टिम आज 25 गते भयो, 10 दिन अझै बसेर त्यहाँ वारिपट्टिको टावर पारिपट्टि वारिपट्टिको पुरा टिपकारीदेखि के के बनाउनु उहाँले चाहिँ पुरा काम गर्नुभयो, टावर उठाउने मिस्त्री गर्नुभयो होइन। हाम्रो दाइले वास्तवमा उहाँबाट हामीले धेरै प्रेरणा होइन लिनुपर्छ, किनभने दाइ जस्तो एउटा आफै मोटिभेट भएर म बस्छु भाइ, म यो टावरहरू चाहिँ बनाएर जान्छु भनेर बस्नुभयो हाम्रो दाइ होइन। हामीले फोर्स पनि गरेनौँ, दाइले आफै बुझेर यहाँको हालत हेरेर समय सिचुएसन हेरेर चल्नु भएको छ हाम्रो दाइ। वास्तव भन्यो भने सम्पूर्ण टिमबाट अध्यक्षज्यूबाट पनि तपाईँलाई सम्मान रेस्पेक्ट छ दाजु होइन। भोलि जानुहुँदैछ, साथीहरू चाहिँ नवलपरासीमा जान्छ, त्यहाँदेखि एक्लो यात्रा छ, राम्रो जानु होला। बर्खा लाग्यो, दाइले उहाँ गएर खेतीपाती गर्नु पाती पनि गर्नुपर्नेछ। शुभयात्रा दाजु सबै हाम्रो एक अग्रज दाइहरूकोबाट पनि। म अलिकति सलितले अलिक ज्यादा बोल्छु, तर बोल्नु पाएन भने नरिसाउनु होला है, समेटेर है दाजु। अघि नै मैले भनिसकेँ, तपाईँको पनि बोलिदिँदैछु, नरिसाउनु। अनि दाजुलाई शुभयात्रा, राम्रो जानु होला, गएर यसो कन्ट्याक्ट गर्नु होला दाजु, कन्ट्याक्टमा रहिरहौँ। अनि दाइले फेरि अर्को अभियानै जोडिन्छु भन्नुभएको छ। यति सिनियर दाजु भएर 55 58 वर्ष है दाजु, 58 वर्ष दाजु जानुहुँदैछ। तपाईँ हाम्रो सधैँ अभिभावक हुनेछ, तपाईँको हामीलाई माया, तपाईँको सल्लाह सुझावको खाँचो पर्नेछ ज्ञान दाइ होइन। Thank you, धन्यवाद तपाईँलाई। यहाँ तपाईँले आफ्नो कला सिपलाई पनि यहाँनिर छोडेर जानुहुँदैछ, दुम्लिङलाई सुदूरपश्चिमलाई दिएर जानुहुँदैछ, धन्यवाद दाजुलाई पनि। र यता हाम्रो पश्चिम नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका, तर जिल्लाको चाहिँ तपाईँ सहसंयोजक सङ्गठन हुनुहुन्छ, तर सिधा म धेरै सिधा देखेँ हाम्रो शमशेर गुरुङ दाजु। उहाँ चाहिँ पहिला धरानमा हामी अभियान चलाउँदा पनि हाम्रो अध्यक्ष मेयर हुनुहुन्थ्यो, त्यतिखेर पनि हप्ता 10 दिन 2 हप्ता जस्तै बस्नुभयो, श्रमदान गर्नुभएको छ। गैँती बेलचा पनि उहाँले हामीलाई श्रमदानमा डोनेट गर्नुभएको छ। दाइले म आजभन्दा धेरै पहिलादेखि हामीसँग टचमा हुनुहुन्छ शमशेर दाजु। अनि किर्तिपुरको चुनावमा पनि हामीसँग सहकार्य गर्नुभएको छ। अहिले दाजु 66 वर्ष है, 64 वर्षको दाजु पनि हामीले जहाँ जहाँ अभियानमा आएर हामीलाई साथ समर्थन गर्नुभएको छ। दाजु हामीलाई काम गर्नुपर्छ भने प्रेरणा दिनुभएको छ, आफै पनि काम गर्नुभयो। आउने बित्तिकै दाजुलाई चाहिँ फेरि म पनि बाठो छु भन्नु पऱ्यो नि, अध्यक्षज्यूकै कपी हो नि त म पनि। मान्छे हेरेर उसको उ हेरेर फेरि टास्क पनि दिन्छु कि, फेरि मिठो वचनले दाजु बालुवा खाने कमान्डर बनाएको थिएँ, बालुवा चाल्नुभयो। उहाँ 21 गते आउनुभएको, आज झन्डै 21, 22, 23, 24, 25, 5 दिन भए पनि उहाँले हार्ड काम गर्नु, बालुवा खानीमा बालुवा निकालेर होइन, टाइम टु टाइम काम गर्नुभयो, सकि नसकी।
सुन निकाल्नु भयो अघि भन्नु।
सुन कालो सुन निकाल्नु, त्यो ढुङ्गा निकाल्नु हुँदै कुरिन ढुङ्गाहरू। शमशेर दाइलाई पनि उहाँ गएर पनि अलिकति समाजमा सङ्गठन विस्तार गर्नुपर्छ भन्नुभएको छ, सङ्गठन राम्रो विस्तार गर्नुहोला। तपाईँलाई अल the best, सधैँ जोडिराख्नु दाजु होइन। यहाँ बसिन्जेल तपाईँको योगदानलाई हामी सधैँ कदर गर्नेछौँ, किनभने टिममा छौँ दाजु होइन। तपाईँलाई धेरै धेरै सम्मान छ दाजु होइन। यतापट्टि आजको यो क्याम्पकै हाम्रो अग्रज दाजु, ज्यादा 68 वर्ष मात्रै रहेछ हाम्रो ऋषि श्रेष्ठ दाजु होइन, ऋषि प्रसाद, प्रसाद बिचमा छ, म पनि प्रसादै परेँ दाजु। अब यहाँ आइपुग्नु भयो नै ठुलो कुरा दाजु।
र पनि आएर पनि बालुवा चाल्नुभयो दाजु। आज पारी बाटो पनि खन्नु सघाउनु भयो होइन दाजु। तपाईँ त वास्तवमा तपाईँको उमेरमा हामी बिस्तारै उठ्दैन, उठाउने मान्छे चाहिन्छ होला। तपाईँ आएर यत्रो योगदान गर्नुभयो दाजु होइन। तपाईँको माया आशीर्वाद सधैँ लागोस् हामीलाई। भोलि राम्रो जानु होला दाजु है। शुभयात्रा, बिस्तारै जानु होला, बरु 2-3 घन्टै लागोस्, बिस्तारै जानु होला। भान्जा हुनुहुन्छ तर तपाईँ सेफ्टी लगिहाल्छ। यहाँसम्म आएर हामीलाई अझै इनर्जी दिनुभयो। तपाईँलाई सबैको टिमबाट एकदमै धन्यवाद छ हाम्रो ऋषि प्रसाद श्रेष्ठ दाजुलाई। र यतातिर आयो हाम्रो नारायण, म सबैको याद गर्छु नि म त बाटो छु, अर्को सामुको महाचेला भन्दा चेला होइन के मणि दाइले त बस्नु न हौ, मेरो दाजु त के साह्रो बसिरहेको छ, अलिक ज्यादा बोलेको छुइनँ। पार्ला चाहिँ हाम्रो दाजु नारायण श्रेष्ठ दाजु पनि आएर तपाईँलाई धेरै धन्यवाद। उहाँ आफ्नो अभिभावकलाई सम्हालेर ल्याउनु भयो होइन, एरिया देखाउनु भयो, आएर बालुवामा काम गर्नुभयो, गिटी पनि बोक्यो हामीले होइन, ढुङ्गा पनि बोक्यो, आज बाटो पनि खन्यो, त्यो ट्र्याक खन्नु भन्छ नि पारिपट्टि, पुल त लाग्यो, फेरि जाने बाटो पनि चाहियो नि त, बाटो पनि आज खन्यो, ट्र्याक बनायो। हाम्रो नारायण दाईलाई पनि धेरै धन्यवाद। हाम्रो अभिभावकले ठिकठाक लानु होला, 3जना हुनुहुन्छ, राम्रो जानु होला, ए 4जना उहाँसम्म नवलपरासीसम्म राम्रो जानु होला, मजाले हाँस्दै खेल्दै जानु होला, सँगै चिया जिन्दगी कति छ र होइन, त्यो भएर खुसी साथ जानु होला, राम्रो जानु होला तपाईँहरू। यति भन्न चाहेँ। धेरै धेरै तपाईँहरूलाई शुभयात्रा। हाम्रो सबै मेरो दाजुको तर्फबाट पनि हाम्रो मिडियाकर्मीलाई धेरै धन्यवाद। यति राति राति कुद्दा कुदाएर फेरि मैले रिपोर्टिङ गर्नुहुँदैछ। तपाईँलाई पनि धेरै धेरै सम्मान मेरोबाट साल्युट छ सधैँ तपाईँहरूलाई। अब यो खदा चाहिँ मेरो दाजुहरूले चारैजना लाएर चाहिँ बिदा गर्नुको लागि पनि म अनुरोध गर्छु। मेरो धन दाजु, नवीन दाजु, मणि दाजु लगाइदिनु होला। ल दाजुलाई जानु मणि दाई।
ल सम्पूर्ण दर्शकले यति बेला यहाँ चाहिँ नवलपरासी त्यसै गरी भोजपुरबाट आउनुभएको महान श्रमदाताहरूलाई यति बेला बेलुकी नै बिहान राति नै हिँड्नु हुने भएको कारणले गर्दाखेरि यति बेला बिदाई गरिराख्नु भएको छ। यति बेला खदा लाएर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल है त, ल शुभ यात्रा छ है त।
ल
तपाईँलाई हामी बोलावट गर्छौँ।
ल लु दाजु राम्रो जानु ल। ल
यति बेला साँच्चै न्यानो सम्मान गरेर यति बेला बिदाई गरिराख्नु भएको छ र बिहानै उहाँहरू जानुहुन्छ, पहिलो घडीमा जानुहुनेछ।
त्यो 80% ज्यादा भएको छ। अब हाम्रो मेजर काम चाहिँ त्यही रह्यो। हाम्रो दुइटै पट्टिको वारी र पारीकै दुइटै टावर र डेडमेन बिमको बिचमा चाहिँ ठुलो ढलाइ छ। ढलाइ भन्दा नि गाह्रो उठाउनु छ, ढुङ्गा गिटी बालुवाको काम छ। त्यसको लागि मेन पावर पनि मागिसकेका छौँ। त्यसपछि हामीले लट्ठा टावरमा चढाएर तन्काइसकेपछि फेरि हामीले चाहिँ डेकहरू हाल्नुपर्ने छ, साइडमा जाली लाउनुपर्छ, नट बोल्ट गर्छ, त्यो धेरै टफ छ, टेक्निकल छ, सेफ्टीकोसँग गर्नुपर्ने छ। जति नजिक नजिक आँधी हुरी बतासमा आउनु थाल्यो, जुकाले पनि धेरै टोक्नु थाल्यो होइन, मौसममा धेरै च्यालेन्ज बढ्नु थाल्यो, जाडो अलिक बढिरहेछ, चिप्लेर भिर पनि छ, चिप्लेर लड्ने पनि ठुलो त के भन्छ सेफ्टीको पनि इस्यु भइरहेछ। त्यो भएर हामीले एक्स्ट्रा रोपहरू पनि खलङ्गाबाट मगाएको अब 3-4 दिन मात्रै आइपुग्छ। संसाधन जुटाउनु धेरै यहाँनिर कठिन छ। अब सहर बजार छैन, बजार नजिक छैन, धेरै टाढा छ, बाटोघाटो पनि अब ब्लक भइरहेछ। त्यो भएर हामी दुःख सुख अहिले 2 महिना 7 दिनको काम चलिरहेछ। अब 2 महिना 7 दिनमा हामीले आउटपुट चाहिँ धेरै गरेको भन्छु। हाम्रो श्रम अगुवा दाइहरूले पनि मूल्याङ्कन गर्नुभएको छ। श्रमदाता आउँदाखेरि 14 दिनभन्दा ज्यादा बस्छ, कुनै दिन ब्रेक छैन, टाइम टु टाइम बेलुका राति सुतेको र दिउँसो 1.5 घन्टा ब्रेक भए कुनै दिन हामीले रेस्ट गरेको छैन र गर्ने स्थिति पनि छैन। त्यो भएर अब कामहरू सकिन लाग्यो। त्यो अब दुईवटा मेजर टास्क छ, त्यो काम हामी सकेर असारको 15 भित्र कम्प्लिट गर्ने, असार 15 20 15 भित्र चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब माननीयज्यूबाट चाहिँ श्रमपित हर्क साम्पाङज्यूबाट चाहिँ यसको चाहिँ उद्घाटन गर्ने भनेर हामीले ठुलो प्लानिङको साथमा एउटा फास्ट ट्र्याकमा भनौँ या त युद्ध स्तरमा भनौँ हामी काम गरिरहेका छौँ। र आज म भन्न चाहन्छु, मेरो दाहिनेपट्टि मेरो अग्रज दाई हुनुहुन्छ, श्रम अगुवा हाम्रो धनवनेम दाजु, यता मेरो दाजु नवीन दाई हुनुहुन्छ, यता हाम्रो मणि थेगिम दाई हुनुहुन्छ, मेरो नम्बरी साहब सनम थापा साहब हुनुहुन्छ। उहाँहरू चाहिँ हामी चाहिँ धेरै परिवार छौँ। दाईहरूलाई मैले रेस्पेक्ट गर्छु, किनभने मभन्दा उमेर रेस्पेक्ट गर्नुपर्छ, हामी गरी पनि राख्छौँ र मेरो त्यो सिद्धान्त पनि र हाम्रो हर्क साम्पाङज्यू श्रम संस्कृतिको सिद्धान्तमा एउटा त्यो पनि छ, आफूभन्दा आफू जति नै उडेको चरा पक्रियोस्, फाइटरै उडाउने भयोस्, आकाशै छुने होस्, तर पनि आफूभन्दा म्याच्योर एक दिन पनि उमेरमा सिनियर छ भने हामी धेरै रेस्पेक्ट गर्छौँ। आफू चाहिँ म चाहिँ ठुलो सङ्गठनको ठुलो भनेर आफू चाहिँ चेयरमा आफूभन्दा साधारण चाहिँ भुइँमा बसेको त्यो हामी हेर्न सक्दैनौँ। म वास्तवमै भन्दाखेरि विगतको कुरा पनि जोड्छु। म सैनिक लिडर हेर्दाखेरि म 15 वर्ष पहिला एडभान्समा म कमिसन लिएर चाहिँ म नेतृत्व गर्थेँ सेनामा। त्यतिखेर मभन्दा उमेरको दाईहरू उमेरको थुप्रै हुन्थ्यो, तर म यति रेस्पेक्टले म उहाँसँग गर्थेँ। मेरो ब्याकग्राउन्ड पनि तपाईँले भन्न चाहन्छु। त्यसरी नै मेरो अग्रज दाईहरू हुनुहुन्छ यहाँनिर, उहाँ सरम नम्री मभन्दा सिनियर हुनुहुन्छ। रेस्पेक्टले एक सल्लाहले नै हामीले अगाडि बढाएका छौँ। त्यो भएर यो मिसन पनि सक्सेसको अन्तिम अन्तिम घडीमा पुगेका छौँ। आशा छ मेरो सिनियर दाईहरूले पनि मलाई केही गल्ती गरेँ भने सल्लाह सुझाव र दिनु सक्नुहुन्छ, मलाई दिनुहोला। तपाईँको सल्लाह सुझाव म सधैँ शिरमा राखेको हुन्छु। र हर्क साम्पाङज्यूको श्रम पिताको भिजन, परिकल्पना, उहाँको हुकुम, उहाँको निर्देश हामी सधैँ पालन गरिरहेका छौँ सबै दाईहरू। र यहाँको आउने श्रमदाताज्यूहरू पनि धेरै म्याच्योर, 73 वर्षको 68 वर्षको हाम्रो ऋषि दाई पनि हुनुहुन्छ। उहाँहरू पनि जहाँ भनौँ ती काममा हामी एउटा सद्भाव, माया, प्रेमभन्दा पनि आफूभन्दा सिनियर श्रमदातालाई रेस्पेक्टले लु यस्तो पो गरौँ है भनेर हामी काम लाउँछौँ। त्यो भएर पनि हामीले 5-5 वर्ष हामीले श्रमदानबाट थुप्रै हामीले अभियानहरू सफल पार्दै सुदूर पूर्व सुदूरपश्चिम आएर पनि अब अन्तिम अन्तिम घडीमा आएका छौँ। त्यो भएर हामी जति पनि छौँ, जति श्रमदाता 300 भन्दा ज्यादा आइसक्यो, आउने क्रम अलिकति छ। हामी कोही कसैमाथि त्यस्तो एक आफ्नो ततामनी भएको छैन, त्यो हुन पनि दिउन। अध्यक्षज्यूलाई मिडिया मार्फत पनि तपाईँ निश्चिन्त रहनुहोला, हामी तपाईँले देखाएको बाटोमा सधैँ नै हुन्छौँ, हुनेछौँ। र अब फेरि बिदाईको आज अलिकति उहाँहरू चाहिँ भोलि बिहान 5 बजी जाने पर्यो। बिदाई त के हामी 8 बजे पनि हामी रेडी छौँ। श्रम सेनामा 8 बजे, अहिले 12 बजी 1 बजी उठ्न तयार छौँ। तर भोलि बिहान अब सबै यति मान्छे भेला नहोला, बोलाइहिँड्नु पर्ला, ओछ्यानमा उठाउनु पर्ला, कोही अलिकति होला होइन। त्यसो मिडियाकर्मी साथीहरूलाई पनि बिहानै अलिकति उठाउनुलाई समस्या होला। हुन त हामी सबै मिडियाकर्मी पनि यहाँ त लडाकु बराबर हुनुहुन्छ यहाँनिर, सबसे सम्मान त मिडियाकर्मी गर्नुपर्छ। दिनमा कति कोस भिरको बाटो रिक्सी लाँदै राति अँधेरो बत्ती बाल्दै चिसो खाना कहिले भेट्छ, तर आगोमा तताउँदै होइन। खोलाको आज मिडिया साथीहरूले पनि खोलाबाट खोलाले बगालेको त्यो ठुटा चिरेको ठुटा दाउरा सघाउनु भयो हामीले बोक्नलाई होइन। उहाँहरू पनि एउटा श्रम गरिराख्नु भएको छ। र बिहान अलिकति छिटो 5-6 बजी 5 बजी बेलुकै भेलाउनुलाई चाहिँ समस्या हुन्छ। 5 बजी जाने भने त हामी 4:30 बजी भेलाउनु पऱ्यो। अलिक सबैलाई उहाँलाई पनि समस्या हुन्छ भनेर चाहिँ हामीले राति 9-10 बजी नै हामी बिदाई कार्यक्रम पहिला सोध्यौँ के गर्ने भन्दाखेरि उहाँले पनि स्वीकार गर्नुभयो र हामी भेला भएको छौँ। र भोलि 5 बजी जानुहुँदैछ। उताबाट सुरु गर्छु। हाम्रो अग्रज भोजपुर निवासी सडानन्द गाउँपालिका निवासी, नगरपालिका सरी नगरपालिका हाम्रो ज्ञानु श्रेष्ठ दाई, उहाँ भोजपुर टिमसम्म आएर यति कठोर श्रमदान गर्नुभयो। त्यत्रो डेट महिना राति 10-11 बजीसम्म ढलाइमा बस्नुभयो। र स्पेसली उहाँ चाहिँ किन हामीले रिक्वेस्ट गऱ्यौँ भन्दा पनि उहाँले पनि बुझेर मिस्त्री कम्ती देखेर उहाँ चाहिँ हेड मिस्त्री पनि हुनुहुँदो रहेछ। र उहाँले चाहिँ भोजपुर उहाँको टिम गएर पनि उहाँ फेरि हामीसँग बस्नुभयो। उहाँको 15 गते गएको उहाँको साथीहरू टिम आज 25 गते भयो, 10 दिन अझै बसेर त्यहाँ वारिपट्टिको टावर, पारिपट्टि वारिपट्टिको पुरा टिपकारीदेखि के के बनाउनु उहाँले चाहिँ पुरा काम गर्नुभयो, टावर उठाउने मिस्त्री गर्नुभयो होइन। हाम्रो दाइले वास्तवमा उहाँबाट हामीले धेरै प्रेरणा होइन लिनुपर्छ, किनभने दाइ जस्तो एउटा आफै मोटिभेट भएर म बस्छु भाइ, म यो टावरहरू चाहिँ बनाएर जान्छु भनेर बस्नुभयो हाम्रो दाइ होइन। हामीले फोर्स पनि गरेनौँ, दाइले आफै बुझेर यहाँको हालत हेरेर समय सिचुएसन हेरेर चल्नु भएको छ हाम्रो दाइ। वास्तवमा भन्यो भने सम्पूर्ण टिमबाट अध्यक्षज्यूबाट पनि तपाईँलाई सम्मान रेस्पेक्ट छ दाजु होइन। भोलि जानुहुँदैछ, साथीहरू चाहिँ नवलपरासीमा जान्छ, त्यहाँदेखि एक्लो यात्रा छ, राम्रो जानु होला। बर्खा लाग्यो, दाइले उहाँ गएर खेतीपाती पाती पनि गर्नुपर्नेछ। शुभयात्रा दाजु सबै हाम्रो एक अग्रज दाइहरूकोबाट पनि। म अलिकति सलितले अलिक ज्यादा बोल्छु, तर बोल्नु पाएन भने नरिसाउनु होला है, समेटेर है दाजु। अघि नै मैले भनिसकेँ, तपाईँको पनि बोलिदिँदैछु, नरिसाउनु। अनि दाजुलाई शुभयात्रा, राम्रो जानु होला, गएर यसो कन्ट्याक्ट गर्नु होला दाजु, कन्ट्याक्टमा रहिरहँ। अनि दाइले फेरि अर्को अभियान जोडिन्छु भन्नुभएको छ। यति सिनियर दाजु भएर 55 58 वर्ष है दाजु, 58 वर्ष दाजु जानुहुँदैछ। तपाईँ हाम्रो सधैँ अभिभावक हुनेछ, तपाईँको हामीलाई माया, तपाईँको सल्लाह सुझावको खाँचो पर्नेछ ज्ञान दाइ होइन। Thank you, धन्यवाद तपाईँलाई। यहाँ तपाईँले आफ्नो कला सिपलाई पनि यहाँनिर छोडेर जानुहुँदैछ, दुम्लिङलाई सुदूरपश्चिमलाई दिएर जानुहुँदैछ। धन्यवाद दाजुलाई पनि। र यता हाम्रो पश्चिम नवलपरासी जिल्लाको चाहिँ सुस्ता गाउँपालिका, तर जिल्लाको चाहिँ तपाईँ सहसंयोजक सङ्गठन हुनुहुन्छ। तर सिधा म धेरै सिधा देखेँ हाम्रो शमशेर गुरुङ दाजु, उहाँ चाहिँ पहिला धरानमा हामी अभियान चलाउँदा पनि हाम्रो अध्यक्ष मेयर हुनुहुन्थ्यो, त्यतिखेर पनि हप्ता 10 दिन 2 हप्ता जस्तै बस्नुभयो, श्रमदान गर्नुभएको छ। गैँती बेलचा पनि उहाँले हामीलाई श्रमदानमा डोनेट गर्नुभएको छ। दाइले म आजभन्दा धेरै पहिलादेखि हामीसँग टचमा हुनुहुन्छ शमशेर दाजु। अनि किर्तिपुरको चुनावमा पनि हामीसँग सहकार्य गर्नुभएको छ। अहिले दाजु 66 वर्ष है, 64 वर्षको दाजु पनि हामीले जहाँ जहाँ अभियानमा आएर हामीलाई साथ समर्थन गर्नुभएको छ। दाजु हामीलाई काम गर्नुपर्छ भन्ने प्रेरणा दिनुभएको छ, आफै पनि काम गर्नुभयो। आउने बित्तिकै दाजुलाई चाहिँ फेरि म पनि बाटो छु भन्नु पऱ्यो नि, अध्यक्षज्यूकै कपी हो नि त। म पनि मान्छे हेरेर उसको उयो हेरेर फेरि टास्क पनि दिन्छु कि, फेरि मिठो वचनले दाजु बालुवा खाने कमान्डर बनाएको थिएँ, बालुवा चाल्नुभयो। उहाँ 21 गते आउनुभएको, आज झन्डै 21, 22, 23, 24, 25, 5 दिन भए पनि उहाँले हार्ड काम गर्नु, बालुवा खानीमा बालुवा निकालेर होइन, टाइम टु टाइम काम गर्नुभयो, सकि नसकी।
सुन निकाल्नु भयो अघि भन्नु।
सुन कालो सुन निकाल्नु, त्यो ढुङ्गा निकाल्नु हुँदै कुरिन ढुङ्गाहरू। शमशेर दाइलाई पनि उहाँ गएर पनि अलिकति समाजमा सङ्गठन विस्तार गर्नुपर्छ भन्नुभएको छ, सङ्गठन राम्रो विस्तार गर्नुहोला। तपाईँलाई अल the best, सधैँ जोडिराख्नु दाजु होइन। यहाँ बसिन्जेल तपाईँको योगदानलाई हामी सधैँ कदर गर्नेछौँ, किनभने टिममा छौँ दाजु होइन। तपाईँलाई धेरै धेरै सम्मान छ दाजु होइन। यतापट्टि आजको यो क्याम्पकै हाम्रो अग्रज दाजु, ज्यादा 68 वर्ष मात्रै रहेछ, हाम्रो ऋषि श्रेष्ठ दाजु होइन, ऋषि प्रसाद, प्रसाद बिचमा छ, म पनि प्रसादै परेँ दाजु। अब यहाँ आइपुग्नु भयो नै ठुलो कुरा दाजु, र पनि आएर पनि बालुवा चाल्नुभयो दाजु। आज पारी बाटो पनि खन्नु सघाउनु भयो होइन दाजु। तपाईँ त वास्तवमा तपाईँको उमेरमा हामी बिस्तारै उठ्दैन, उठाउने मान्छे चाहिन्छ होला। तपाईँ आएर यत्रो योगदान गर्नुभयो दाजु होइन। तपाईँको माया आशीर्वाद सधैँ लागोस् हामीलाई। भोलि राम्रो जानु होला दाजु है, शुभ यात्रा, बिस्तारै जानु होला, बरु 2-3 घन्टै लागोस्, बिस्तारै जानु होला। भान्जा हुनुहुन्छ तर तपाईँ सेफ्टी लगिहाल्छ। यहाँसम्म आएर हामीलाई अझै इनर्जी दिनुभयो, तपाईँलाई सबैको टिमबाट एकदमै धन्यवाद छ हाम्रो ऋषि प्रसाद श्रेष्ठ दाजुलाई। र यतातिर आयो हाम्रो नारायण, सबैको याद गर्छु नि म त बाटो छु, अर्को सामुको महाचेला भन्दा चेला होइन, के मणि दाइले त बस्नु न हौ, मेरो दाजु त के साह्रो बसिरहेको छ, अलिक ज्यादा बोलेको छुइनँ। पालो चाहिँ हाम्रो दाजु नारायण श्रेष्ठ दाजु पनि आएर तपाईँलाई धेरै धन्यवाद। उहाँ आफ्नो अभिभावकलाई सम्हालेर ल्याउनु भयो होइन, एरिया देखाउनु भयो, आएर बालुवामा काम गर्नुभयो, गिटी पनि बोक्यो हामीले होइन, ढुङ्गा पनि बोक्यो, आज बाटो पनि खन्यो, त्यो ट्र्याक खन्नु पर्छ नि पारिपट्टि, पुल त लाग्यो, फेरि जाने बाटो पनि चाहियो नि त, बाटो पनि आज खन्यो, ट्र्याक बनायो। हाम्रो नारायण दाईलाई पनि धेरै धन्यवाद। हाम्रो अभिभावकले ठिकठाक लानु होला, 3जना हुनुहुन्छ, राम्रो जानु होला, ए 4जना उहाँसम्म नवलपरासीसम्म राम्रो जानु होला, मजाले हाँस्दै खेल्दै जानु होला, सँगै चिया जिन्दगी कति छ र होइन, त्यो भएर खुसी साथ जानु होला, राम्रो जानु होला तपाईँहरू। यति भन्न चाहेँ। धेरै धेरै तपाईँहरूलाई शुभयात्रा। हाम्रो सबै मेरो दाजुको तर्फबाट पनि हाम्रो मिडियाकर्मीलाई धेरै धन्यवाद। यति राति राति कुद्दा कुदाएर फेरि मैले रिपोर्टिङ गर्नुहुँदैछ, तपाईँलाई पनि धेरै धेरै सम्मान, मेरोबाट स्यालुट छ सधैँ तपाईँहरूलाई। अब यो खदा चाहिँ मेरो दाजुहरूले चारैजना लाएर चाहिँ बिदा गर्नुको लागि पनि म अनुरोध गर्छु। मेरो धन दाजु, नवीन दाजु, मणि दाजु लगाइदिनु होला। ल दाजुलाई जानु मणि दाइ।
ल सम्पूर्ण दर्शकले यति बेला यहाँ चाहिँ नवलपरासी त्यसै गरी भोजपुरबाट आउनुभएको महान श्रमदाताहरूलाई यति बेला बेलुकी नै बिहान राति नै हिँड्नु भएको कारणले गर्दाखेरि यति बेला
तपाईँ
विदाई गरिराख्नु भएको छ। यति बेला खदा लाएर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल है त, ल शुभ यात्रा छ है त।
ल
तपाईँलाई हामी बोलावट गर्छौँ।
ल लु दाजु राम्रो जानु ल। ल ए लु ल।
यति बेला साँच्चै न्यानो सम्मान गरेर यति बेला बिदाई गरिराख्नु भएको छ र बिहानै उहाँहरू जानुहुन्छ, पहिलो घडीमा जानुहुनेछ। ल है साथीहरू, ल ल शुभयात्रा छ है।
हवस्
हस्। ल है साथीहरू, यति बेला हामी श्रम क्याम्पमा छौँ। बेलुकीको समयमा चाहिँ नि यति बेला हाम्रो अगाडि हुनुहुन्छ शमशेर गुरुङ, जो चाहिँ नवलपरासी सुस्ता गाउँपालिकाबाट हुनुहुन्छ, वडा नम्बर
वार्ड नम्बर 4।
4बाट हुनुहुन्छ है। ल दाजु, भोलि फर्किँदै हुनुहुन्छ है?
हजुर, हामी भोलि फर्किँदैछौँ।
हजुर, अनि बेलुका नै तयार हुनुभयो त दाजु?
हजुर, अब हामी अलि हिँड्नु नसक्ने भयो, अलि वृद्ध टाइपको पनि पऱ्यो है, मेन कुरा त्यो समस्या पऱ्यो।
बेलुकै पो तयार हुनु?
अलि 4-5 घन्टा लाग्ने भयो क्या हामीलाई, 6 घन्टा पनि लाग्छ होला उस्तो पऱ्यो भने। अस्ति आउँदा त्यस्तै भयो, अहिले त चाँडै पुग्छ होला।
हजुर,
त्यही भएर बिहानै हिँडिहालौँ, 5 बजे हिँड्यो भने 10 बजीसम्म हामी त्यहाँ के अरे यो हाम्रो के यो झोल्याङ पुल भएको
माल
होइन, यो झोल्याङ पुल भएको ठाउँ
माल घसको माल माल
माल हो, त्यहाँ पुग्ने। त्यहाँबाट इन्डियन गाडी समाएर दार्चुला जाने, दार्चुला गएर दार्चुलाबाट फेरि
दार्चुला, दार्चुला होइन, त्यहाँदेखि चाहिँ खलङ्गा जानुहुन्छ,
खलङ्गा आएर नेपाल बाटो भएर, पहिला चाहिँ म इन्डिया बाटो भएर आयो, अहिले चाहिँ नेपाल भएर जाने, नेपालै।
महेन्द्रनगरबाट। हजुर, अनि दार्चुलामा श्रमदान गरेर तपाईँ भोलि फर्किँदै हुनुहुन्छ होइन?
हजुर,
मनमा कतिको शान्ति मिलेर फर्किँदै हुनुहुन्छ तपाईँ?
एकदम शान्ति।
भन्नु पऱ्यो भने 100मा कति पर्सेन्ट चाहिँ?
100मा 100मा 100%, 100मा 100, 1000 अझै 1000, त्योभन्दा पनि बढी 1000% खुसी भयो, एकदम शान्ति, पक्का हो।
100मा 100 नै हो? हो हो, मनमा शान्ति लिएर तपाईँ जाँदै हुनुहुन्छ, पक्का हो? मनमा फेरि अर्कै दुःख राखेर फेरि मुखले चाहिँ त्यो भन्नुभएको त होइन नि?
अब त मरे पनि मलाई चिन्ता छैन कि अब त हो, मलाई मरे पनि चिन्ता छैन, किनभने पछि त चल्नुभन्दा है अहिले सुख दुःख गरेर जसरी आइपुग्यो एकदम खुसी।
हो, खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी लागेको छ, आउनु पायो।
ल हेर्नुहोस् है साथीहरू, यति बेला उहाँ चाहिँ भोलि नवलपरासी फर्किँदै हुनुहुन्छ। आज कति दिन गर्नुभयो? 4 दिन। उहाँले चाहिँ उहाँ लगायत दुईजना आउनु भएको छ, उहाँसँग हामी थप कुराकानी गर्नेछौँ भने 2-4 दिन चाहिँ श्रम गरेर फर्किँदै हुनुहुन्छ।
4 दिन गऱ्यो, 3। हजुर हजुर,
मनमा केही छैन, खुसी छ भन्दै हुनुहुन्छ है, शान्ति भएको छ।
केही छैन, एकदम शान्ति मिल्न पाएको छ मलाई, मनमा शान्ति भएको छ, आउनु पायो, हेर्नु पायो।
जे होस् यहाँ आएर श्रम गर्ने तपाईँको चाहना थियो, त्यो चाहना आज पुऱ्याउँदैछ, पक्का हो?
हजुर हजुर, पक्का। हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङको जुन अभियान थियो, श्रम अभियानबाट धरानमा नि म गएको हो, पुरा वहाँ पनि गइयो, 17-18 दिन घुमियो। त्यहाँदेखि अहिले यहाँ दार्चुलामा, दार्चुला ब्यास गाउँपालिका दुम्लिङ 2 होइन, दुम्लिङ 2 काठे खोलामा जुन झोलङ्गे पुलको लागि आह्वान गर्नुभएको रहेछ, त्यसमा आउनु नपाएर एकदम तडपिराखेको थियो है, तर आउनु पायो, आयो, आएर एकदम शान्ति मिल्यो।
हजुर, अब सन्चै आउनुभयो, सन्चै आउनुभयो
आफूले जति सकेको श्रमदानमा पनि सहभागी भयो।
भयो।
4 दिन गऱ्यो, 18 गते हिँडेको।
के के गरियो काम 4 दिनमा?
हजुर, 4 दिनमा मैले सुन चाल्यो बलुवा,
के के काम गरियो 4 दिनमा? सुन सुन
सुन चाल्यो बलुवा है, बालु चाल्यो, त्यहाँबाट बलुवा पनि त्यहाँ मिलायो, थुपार्यो, खन्याउने काम पनि गर्यो है, गिटी भर्ने काम पनि, बोरा थाप्ने काम पनि गर्यो।
हजुर गरियो।
आज चाहिँ फेरि गएर, हजुर आज चाहिँ गएर त्यो जराहरू उखाल्यो।
के गर्यो, के गरियो आज? उखारे
मेरो ड्युटी ठेक्का पाएको थिएँ मैले जरा उखाल्नेको।
ए जरा उखाल्नु, के को जरा उखाल्नु भयो?
हजुर, हाम्रो अझै हाम्रो प्रसाद सर भाइले मलाई ठेक्का दिएको थियो जरा उखाल्नलाई, जरा उखाल्ने काम गरियो, बाटो बनाउनलाई त्यो झोल्याङ पुलमा जानुको लागि एकदम त्यो काम सकेर आयो।
त्यसो गरियो आज।
हजुर, त्यहाँबाट बेलुका चाहिँ गइएन।
ल ल, यसरी फर्किँदै हुनुहुन्छ।
ल,
दाजुको शुभ नाम?
हजुर, मेरो नाम ऋषिप्रसाद श्रेष्ठ।
हजुर, अब भोलि फर्किँदै हुनुहुन्छ है, मनमा के लिएर फर्किँदै हुनुहुन्छ तपाईँ?
हजुर, अब यहाँ अब
सन्तुष्ट लिएर फर्किँदै हुनुहुन्छ कि अथवा ठिक ठिकै भयो भने?
सन्तुष्टै भन्नु पऱ्यो। अब यहाँ अब जति सक्दो त्यति काम गरियो होइन।
हजुर,
अब बालुवा चालियो, अलिअलि गिटी यहाँ हजुर।
सुन चाल्यो? तपाईँले सुन चाल्नु,
सुन्यो भने।
सुनचाँदी
सुन चाल्यो, सुनै त हो नि होइन?
फेला पारौँला नि होइन।
है,
अनि त्यो अहिले फेरि त्यो पुलबाट यसो हिँड्ने बाटो पनि बाटो बन्दै थियो, त्यसैमा पनि सहभागी भयो, बनाइयो होइन, जति सक्दो काम गरियो।
सहभागी भयो है।
जे चाहना बोकेर आउनु भएको थियो मनमा, त्यो आज पुरा गरेर तपाईँ फर्किँदै हुनुहुन्छ
हजुर हजुर, अब पुरा त कहिले होला र, लगभग पुरा त कहिले होला र, केही बाँकी छ अब।
भने चाहिँ केही बाँकी अझै छ? बसौँ नत्र भने पुरा भएको छैन नि, पुरा भएको छैन भने बसौँ।
हजुर, यस्तो छ, समस्या चाहिँ पनि हुन्छ कि होइन, पुरा भयो भन्ने के भन्नु भाइ।
केही छैन, केही छैन। ल है दाजु, ल ल, धेरै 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 धन्यवाद है त।
ल ल, हजुर हवस्,
शुभयात्रा पनि भन्न चाहन्छु। ल दाजुको शुभ नाम?
धन्यवाद।
नारायण श्रेष्ठ।
उहाँको भान्जा हुनुहुन्छ है, उहाँ चाहिँ नारायण श्रेष्ठ चाहिँ है, मामा भान्जा हुनुहुन्छ।
भान्जा। अँ
आउने दिन नै तपाईँ एकछिन हराउनु भएको छ यहाँ।
ए अँ अँ, त्यहाँ कहाँ हुनुहुन्छ उहाँ? उहाँले चाहिँ नि जाम भनेर गएको थिएँ कि म एक्लै गएको थिइनँ।
ए ल ठिक छ, ठिक। अब फर्किँदै हुनुहुन्छ है, मनमा त्यो मैले जे सोचेर आएको थिएँ त्यो पुरा भयो भनेर मनमा छ कि छैन, कि के छ तपाईँको?
हजुर। मनमा त चाहना थियो, त्यो चाहिँ पुरा भयो जस्तो लाग्छ।
पुरा भयो है। के भनौँ भनौँ जस्तो लागेको छ मनमा, हुन्छ नि त्यो खत्रै भन्नु मन लागेको चाहिँ केही छैन?
के हो भने अब देशमा चाहिँ अब के अरे देशको उन्नति होस् होइन, अब राम्रो नेता नेपालले पाओस् होइन, हाम्रो हर समाज जस्तो हुनु पऱ्यो, इमान्दार नेता र कर्मठ नेता हुनु पऱ्यो। अनि अब बन्छ, आस्ते आस्ते बन्छ।
बन्छ बन्छ भन्ने कुरामा विश्वास छ तपाईँ आफूले आफूलाई विश्वास लागेको छ।
छ। बन्छ बन्छ
हर्क साम्पाङ आउनु भएको छ, श्रम संस्कृति आएछ, माटो आएछ, अब बन्छ देश भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ।
बन्छ। ढुक्क छु कि अर्को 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 चुनाव मात्रै आउँछ कि आउँछ।
आउँछ। ल गजब, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल है, यति बेला हाम्रो यहाँ ज्ञानबहादुर श्रेष्ठ भोजपुरबाट हुनुहुन्छ। उहाँ चाहिँ भोजपुरबाट ज्ञानबहादुर श्रेष्ठ, षडानन्द गाउँपालिका वडा नम्बर 1, नगरपालिका वडा नम्बर 12बाट, फालीकोटबाट कण्ठै भइसक्यो भने है।
नगरपालिका 12 फालीकोटबाट कण्ठै भइसक्यो।
भोलि जानलाई हो क्या त निकै चिकटिक्क भइरहनु भएको छ।
होइन, अब भोलि जानै पर्छ, चिटिक्क हुनैपर्छ। अब यसो अब यत्रो दिन काम गरियो, यसो मैला धैला पखालियो अलिकति केही मात्रामा राम्रै भनौँ न।
अस्तितिर त्यता सिमेन्टहरू लागेको हुन्थ्यो, छैन त
यताउति लागेको थियो। अब आज चाहिँ अलिकति अब लामो यात्रामा को लागि चाहिँ एउटा सुरुवात गरिँदैछ, त्यस कारणले गर्दा यसो नुहाइधुवाइ गरियो, अलिक सफा भइयो होला।
है।
नभए त त्यत्तिकै हो, यसो पुछपाछ गरेर अलिअलि पखाल पुखाल गऱ्यो, सुतिहाल्यो खाना।
के भावुक हुँदै हुनुहुन्छ त?
होइन, केही भावुक छैन म, होइन केही पनि भएको छैन।
आँखामा हल्का तपाईँको रसिराखेको छ, के हो यो?
तर पनि होइन, त्यो पनि एउटा हुन्छ क्या, यो दार्चुलामा चाहिँ अब यत्रो यो श्रमदान गर्न आइयो, यहाँका बासिन्दाहरूको न्यानो माया होइन, अलिकति सम्झनाहरू मनमुटुमा बोकेर लिएर जाँदै गर्दाखेरि केही त अलिकति हुन्छ नै होइन।
छ जाँदै गर्दाखेरि
तर पनि अब मायाले मात्रै नथेक्दो रहेछ, संसारमा आफ्नो आफ्नो व्यवस्थालाई पनि सम्हाल्नु पर्दो रहेछ होइन। त्यस कारणले गर्दा आज घर जाँदैछु म अब।
त्यही भएर तपाईँको आँखामा पनि रसाइराखेको छ है, त्यही हो।
हजुर हजुर, त्यही हो,
ल हेर्नुहोस् है साथीहरू, यति बेला ज्ञानबहादुर दाजु भोलि बिहानै फर्स्ट आवरमा कति बजे?
बिहानै 5 बजेतिर जाँदैछ।
5 बजे, 5 बजे चाहिँ दुमलिङ छोड्दै हुनुहुन्छ अथवा दार्चुला छोड्दै हुनुहुन्छ, घर जाँदै हुनुहुन्छ।
हजुर हजुर,
घर जाँदै गर्दाखेरि यति बेला उहाँको आँखामा आँसु हल्का रसाइराखेको छ।
हल्का हजुर, हस्, धन्यवाद।
शुभयात्रा छ है त दाजु। ल है, यति बेला चाहिँ नि हाम्रो शमशेर दाजु, ऋषि दाजु, नारायण दाई यहाँबाट यति बेला उहाँहरू चाहिँ नि यति बेला बिहानै जाँदै हुनुहुन्छ। यति बेला पहिलो यो घडीमा जाने भइसकेपछि यति बेला उहाँहरूलाई चाहिँ नि यहाँबाट बिदा गरिराख्नु भएको छ है। यति बेला दर्शकवृन्द, यहाँ सामूहिक तस्बिर खिच्ने काम यति बेला भइरहेको छ। बेलुकी साँच्चै सुन्दर पनि देखिएको छ। पहिलोचोटि यति बेला नेपालको झन्डा पछाडि राखेर चाहिँ नि यति बेला उहाँहरूले यो सामूहिक तस्बिर खिच्दाखेरि निकै सुन्दर पनि देखिएको छ है त।
दिपेश भाइ, अब फेरि पनि भेटौँला।
पछि भेटौँला है त।
आज चाहिँ अब बिदाईको कार्यक्रममा अब एउटा तपाईँ हाम्रो अब यस्तै हो, 8-9 बजेको समय भयो, यस्तै भोलि छिटो जानेको कारणले गर्दा अलिकति भोलि बिहान भेट हुँदैन होला।
गर्दाखेरि भोलि बिहान भेट हुँदैन होला, भेट हुँदैन।
अहिले नै हामीहरूको बाई बाई गरौँ यस्ता।
हस् हस्, हुन्छ, हस्।
हस्।